नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 561औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। साधारणतया सामान्य मानिसको मस्तिष्कको औसत तौल 1 किलो 400 ग्राम हुन्छ, तर रुसी उपन्यासकार तुर्गनेभको मस्तिष्कको तौल औसतभन्दा झण्डै दोब्बर थियो, यानि कि 2 किलो 21 ग्राम रहेको थियो। आजसम्म प्राप्त जानकारी अनुसार यो नै सबैभन्दा बढी तौल भएको मस्तिष्क मानिएको छ। तर प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको मस्तिष्कको तौल भने हाम्रो जस्तै औसत रहेको थियो। यसै रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। आजदेखि भने मैले कथा श्रृङ्खला अर्को जन्म लिएर आएको छु। आशा छ तपाईलाई यो कथा मनपर्नेछ। यो कथालाई भनिदिनका लागि धेरैचोटि आग्रह गर्नुभएको थियो यसै च्यानलका दर्शकज्यू क्विन्स मायाज्यूले। आजदेखि प्रकाश कोविदद्वारा लेखिएको उपन्यास अर्को जन्म, आजको लागि पहिलो श्रृङ्खला। मालतीलाई, जसको मौन आँसुले यो उपन्यास लेख्ने असीम प्रेरणा दियो। क्षमा याचना। मालती, तिमीले घरको लाज राख्यौ। मालतीको आँखा आँसुले भरेको थियो। सौभाग्यवती हुनु, मैले भने। यसपल्ट त्यसबारे बरर आँसु झारी। यो हो 28 जनवरी 1968को दिनको कुरो। घर सुने सुने लाग्थ्यो, मन उदास उदास रहन्थ्यो। 3 दिन बाद मालतीको बिहे पनि भयो। त्यो आफ्नो घर सम्हाल्न गई। यत्रो महान अमर क्षणलाई उपन्यासको पृष्ठहरूमा छरिदिने निश्चय मैले गरेँ। त्यसै ताक लेखेको कृति आज तपाईहरूको हातमा प्रस्तुत छ। भ्रमण सत्य हो, अनुभव आफ्नै हो। यहाँ पढ्न गएका पात्र पात्रा त्यही सत्य र अनुभवका उद्गार र अभिव्यक्तिको निम्ति आधारशिला एवं काल्पनिक सृजना मात्र हुन्। अतएव संयोगवश अन्य जीवनसँग यो दुरुस्त हुन गए क्षमाप्रार्थी छु। लेखक प्रकाश कोविद। रेली खोलाबाट वनभात खेलेर आएका एक होल कालिम्पोङ कलेजका युवकहरूका जीपको पहियाले खाल्डोको पानी उछिट्याएर एउटी युवतीको सेतो साडी जम्मै भिजाइदियो। युवती लासले रातो भई उसको शिरको जुल्फी अनुहारतिर झर्यो। गीत गाउँदै गरेका साथीहरू चुप भएकाले मादल बजाउनमा मस्तपुरन टक्क अडियो। ड्राइभरले जीप रोकिसकेको थियो। गाली पाउने सम्भावनाले साथीहरू डराए। इज्जतको सवाल सबैलाई छ। अरूभन्दा फरसाइलो भावुक पनि पुरन जीपबाट उत्रियो। युवतीले साडी टकटकाउँदै थिए। सुन्नुभयो? पुरन बोल्यो। भुल हाम्रो होइन, जीपको पहियाको हो। युवतीले पुरनलाई हेरी, पुरनले युवतीलाई देख्यो। ती दुईले अब एक अर्कालाई के भन्ने, कस्तो क्षमा याचना गर्ने? मुख भाषामा तिनीहरूको नयन बोलिरहेको थियो। विचित्रको मुख भाषा। बहिराको कान फुटाइदिने, सुन्ने कानको दिलमा सुस्तरी अमृत खोलिदिने। एउटा ठिटो करायो, ए पुरन, जीपको पहियाको कान मठारिदे। सबै हाँसे गललल। युवतीले चारैतिर हेरी। मानिसको घुइँचो भइसकेको थियो। युवती हतार हतार लाजले आफ्नो बाटो लागि। पुरन जीपमा चढ्यो। यसपल्ट त्यसले मादल बजाएन। त्यो भावुक देखियो। त्यसको हृदयमा एउटा अन्जान सुकमल दिलप्रति सहानुभूति, मुख समवेदना तथा असीम माया प्रीतिको भावना जाग्यो। जीपले डाँडा काटिसकेको थियो। उसको नयनमा भने अझ युवतीको त्यो मायालु अनुहार झलझली थियो। उसका सहपाठी कृष्णले कुममा धाप मार्दै भन्यो, कसो पुरन, पहिले ही मुलाकातमा ऐसा? पुरनले कराएर भन्यो, तिमीहरू सबैले मलाई सलामी देऊ। सबै कराए, पुरन जिन्दाबाद। मेरै ब्रिटिस पोलिसीले आज तिमीहरू त्यस युवतीको गालीबाट बच्यौ। अरे दोस्त, हम मानते है, एउटा मरवाडी साथीले भन्यो। जब पुरन है तो हम क्यों डरे? एउटाले मादल थुतेर बजाउन लाग्यो, अरू गाउन लागे। कसको माया लाग्यो मलाई, कसले प्रीति गाँस्यो मलाई, छिटा लागेको साडी राम्रो, सम्झेर लैजाऊ साँचेर लैजाऊ, झरी जाला है, प्रीतिको कोसेली हाम्रो, रेली खोलाको वनभात हाम्रो। पुरनले पछि फर्केर हेर्यो। गोदिलीको प्रहरमा धमिलिन लागेको भए तापनि पल्लो पहाडको बाटोमा त्यस युवतीको अलिअलि रूपरेखा देखिँदै थियो। हाट बजारमा जीप रोकियो। साथीहरू उत्रेर बिदा हुँदै यताउता लागे। उतै फर्किने कि क्या हो तपाईँ? दिल्लगी गरेर ड्राइभरले सोध्यो। पुरन झस्क्यो। ऊ वास्तविकतामा आयो। अनि पो हतार हतार जीपबाट उत्रेर ऋषि रोडबाट आफ्नो घर 11 माइलतिर लाग्यो। साँच्चै कृष्ण, त्यो केटीलाई अघि मैले कहिल्यै कालिम्पोङमा देखेको थिइनँ।
दूरबीन डाँडाको उकाली कलेज जान लागेको पुरनले भन्यो, साह्रै सोझी, अरू भएदेखि हाम्रो इज्जत लिने थियो। हाम्रो के भनौँ, ड्राइभरको। तर हामी पनि त मुछिन्थ्यौँ, अल्लारी केटाहरू भनेकी भए। हो, साँच्चै सोझी थिए, कृष्णले कबोल गर्यो। एक हप्ता भयो बजारमा कति हेर्छु तिनलाई पटक्क देख्दिन। तिम्रो त प्रेम पो बस्यो कि क्या हो? त्यस्तै भनौँ, कहाँ भेटु कहाँ भेटु लागिरहन्छ। प्रेम बस्ने हो भने भेटिन्छ। रात दिन उसैको ख्याल रहन्छ मनमा। आजको हप्ते परीक्षा पनि बिग्रिन्छ कि जस्तो लाग्दैछ। पटक्क पढिएको छैन। मरिमरि हाँसेको सुनियो। हेल्लो पुरन, पछिबाट सहपाठी मदन आउँदै थियो। गुड मर्निङ, पुरनले भन्यो। Good morning. अस्तिको केटीलाई आज मैले देखेँ। मदनले एकपल्ट खित्का छोडेर हाँस्दै भन्यो, बडा मजा आयो नि त्यो दिन। अँ भन त, कहाँ देख्यौ तिमीले? जिज्ञासा पुरनको। अघि महारानी चोकमा। कस्तो ड्रेस थियो? सेतै साडी? सेतो साडी होइन, सेतो फ्रक। अरे 16-17 वर्षकी युवतीले फ्रक, यसमा उदेक मान्नुपर्ने कुरै के छ र? किन? कृष्णले सोध्यो। मदन हाँस्दै भन्यो, ऊ त नर्स रहेछ, चार्टरिस अस्पतालमा ट्रेनिङ गर्ने नर्स, ड्युटीमा गएकी थिए। पुरनले सोध्यो, अनि? मैले माफ मागे, मदनले भन्यो। किन माफ? पुरनलाई उदेक लाग्यो। सेतो साडी त्यो दिन लाटीको धोती भएको तिमीले भुल्यौ? फेरि खित्का छोडेर हाँस्दै मदनले भन्यो, मलाई साह्रो मजा लाग्यो त्यो दिन। अन्त तिमीले माफ माग्दा उसले के भनी? पुरनको कान सतर्क भयो। त्यो सज्जन दाजु नभएको भए हामी सबैको सुटमा त्यही कालो सिटा दलिदिने थियौँ अरे। अनि पुरनका कुममा धाप मार्दै मदनले स्वीकार गर्यो, She is really a gentle girl. मैले त्यस्ता केटी कहिल्यै देखेको थिइनँ। माथिबाट फिलोसोफीकी प्राध्यापिका आउँदै थिए। आज पोलिटिकल साइन्सको साप्ताहिक परीक्षा थियो। परीक्षा भवनमा बसेको पुरनले आफ्नो अघिल्लो सिटमा बसेको कृष्णलाई सुस्तरी भन्यो, कृष्ण, आज मन बडो चञ्चल छ, कसरी लेखौँ हँ? कृष्णले धीरज दियो, नर्भस नहौ पुरन, लेख, अलिकति भए पनि लेख। पुरनले पेन र कागज समात्यो, आफ्नो नाम र रोल नम्बर लेख्यो, प्रश्नपत्र हेऱ्यो। ऊ कलेजको एउटा प्रवीण विद्यार्थी, सधैँ प्रथम श्रेणीको अङ्क हासिल गर्ने, तर आज उसले प्रश्नपत्रमा जताततै सेतो साडी सेतो फ्रक देख्न थाल्यो। जवाब पत्रमा लेख्यो, She is really a gentle girl. पछिबाट सुस्तरी कृष्ण बोल्यो, सब कमन प्रश्नहरू आएछ। पुरन झस्क्यो, प्रश्नपत्र फेरि हेऱ्यो। उसले आफ्नो भावुकतालाई तोड्यो र अघि लेखेको वाक्यलाई राम्ररी मसीले मेटायो र प्रश्नको उत्तर लेख्न लाग्यो। उसले 2 घण्टाको प्रश्नपत्र एकै घण्टामा सकेर जवाफपत्र बुझायो। कृष्ण बोल्यो, मलाई पर्खँदै गर है। 2 घण्टापछि कृष्णले जवाफपत्र बुझाएर आयो। कलेज बाहिर पुरन थिएन। क्यान्टिनमा गयो, त्यहाँ पनि पुरन थिएन। ऊ छक्कै पर्यो। सधैँ पुरनले उसलाई पर्खिन्थ्यो। ती दुई अभिन्न मित्रहरू, ती दुईका मित्रतामा कलेजका अन्य साथीहरूलाई पनि आरिस गर्न मन लाग्थ्यो। कृष्ण फर्कियो। सूर्य सदनको फाटकमा उसले भेट्यो पुरनलाई। पुरन उसैको प्रतीक्षामा थियो। कृष्ण, मैले तिमीलाई यहाँ पर्खेर एउटा कविता लेख्न सकेँ। भावुक पुरनले कृष्णलाई सिगरेट दिँदै भन्यो, माचिस छ? यहाँ नखाऊ। किन? फिलोसोफिया प्राध्यापिका आउँदै होलिन्। अरू प्राध्यापकहरूसित भन्दा मलाई तिनको डर ज्यादा लाग्छ। पर्सनालिटी साह्रै प्रभावशाली छ नि तिनको। पुरन स्वीकारात्मक शिर हल्लायो। हिँड्दै जाउँ, कृष्णले बोल्यो। ऊ तलदेखि सिगरेट उडाउँ। सिगरेट उडाउँदै कविता सुन्नु र सुनाउनु साह्रै मजा आउँछ। ठूलो घुम्ती काटेपछि उनीहरूले सिगरेट सल्काए। कृष्ण बोल्यो, ल कविता सुनाऊ। पुरन कविता बाँच्न लाग्यो। यी फूलहरू किन फुल्दैनन्? फुल्ने त बेला भो त। साँझ अझ किन जान्दैनन्? बिहानी उसैको हो त। चियो गरिरहेछ बसन्त हेर, कोइली किन बोल्दैन? फेरि पुरनले भन्यो, यो अन्तिम पद चाहिँ लेख्न मलाई आएन। त्यही बेला तिमी आइपुग्यौ। एक सरको सिगरेट तानेर कृष्णले समर्थन गर्यो। कविता सुन्दर भयो, किनकि त्यसको प्रसङ्गसँग म परिचित छु। मुसुक्क हाँसे पुरन। अनि यसको अन्तिम पद यस्तो होस्। कस्तो? पुरन बोल्यो, मसितै तिमी पनि कवि पो हुन लाग्यौ कि कसो? सुन न सुन, भन। चियो गरिरहेछ बसन्त हेर, कोइली किन बोल्दैन? कृष्ण बोल्यो, अन्तिम पदको अघि यही छ होइन? हो हो, भन न भन। जलन्छ साथी दुवैतिर, धुवाँ किन देख्दैन? साँच्चै तिमीले मेरो मनको कुरा बुझ्यौ। पुरन, हँ, एउटा कुरा भन्छु, भन, मन दुखाउँदैनौ? तिमीदेखि मेरो मनको कुरा लुकेको छैन भने मन दुखाउने प्रश्न नै आउँदैन। फेरि तिमी मेरो साथी हौ, साथीको कुरामा मन किन दुखाउनु? किनकि सच्चा साथीको सल्लाह सधैँ सच्चा हुन्छ, उन्नतिको त्यही प्रवेशद्वार हुन्छ। सुन तब। कृष्णले ठुट्टो सिगरेट फ्याँकेर भन्यो, पुरन, तिमी पहिले केटी भनेपछि परपरै टकटकिन्थ्यौ, बस आफ्नो पाठ्यक्रम, गीत, कविता र सोसल वर्क नै तिम्रो चाहना थियो। तर त्यस वन भातदेखि तिम्रो चरित्रमा स्वभावमा आएको विचित्र परिवर्तन देख्दा म छक्क परिरहेछु। छक्क परिरहेछु यसकारण कि तिमी भावुक छौ औ यस विषयमा सिरियसली गइरहेछौ, एकदमै सिरियसली। त्यस दिनको घटना अझ मलाई झलझली छ। तिनले सेतो साडी कालो पारी भएको, सेतै स्यान्डल, सेतै ब्लाउज औ केस हल्का पाराले बाटेकी थिए। हो? अँ हो, भन न। तिनी पनि भावुक थिइन्। भन भन। तिमी पनि भावुक छौ। तिमी दुईको मिलनमा भावुकतै भावुकताको सम्मिश्रण छ। भावुक केटीहरू कर्तव्यपरायण हुन्छन् र आँसु पिउँछन्, तर कसैलाई देखाउँदैनन्। त्यसै कारण यस मिलनले तिम्रो बर्बादी बोलाएको त होइन? पुरन गम्भीर देखियो। कृष्ण भन्दै थियो, तिमीलाई देख्दा मलाई शरदचन्द्र चट्टोपाध्यायको देवदास उपन्यास याद हुन्छ। देवदास जस्तो त हुँदैनौ। केटीको जात के हो, कसो हो, तिमीलाई थाहा छैन। मलाई थाहा छैन। तिम्रा पितालाई म राम्ररी चिन्छु। उनी जात र घरनाका कट्टर छन्। एक त तिमी उनको एउटै छोरो। उनी यहाँबाट स्थानान्तरण भएर जाँदा भन्नुहुन्थ्यो, कृष्ण ल है साथीलाई तिमी झैँ आदर्श बनाऊ। कलेजमा भर्ना भइहाल्यो, कलेजमा भर्ना भइहाल्यो यो, नत्र दार्जिलिङमै लगेर गभर्मेन्ट कलेजमा भर्ना गरिदिन्थे। अब माया गरेर हुँदैन, मायाले काया जान्छ। पुरन बोल्यो, तर म जातपात मान्दिनँ। मैले माने, कृष्णले भन्यो। हामी शिक्षित समुदायले मान्नु हुँदैन। तर पुरन, जीवनमा एकै बार बिहे गर्नु छ। त्यस एकै बारको प्रसङ्गले आफ्नो पूजनीय माता पिताको मन दुखाउनु कहाँसम्मको पुत्र कर्तव्य हो? 81 पछिबाट ती दुईलाई जोडले अङ्कमाल गरेर खित्का छोड्दै हाँसेर मदनले भन्यो, तिमी दुईका कुरा मैले सुने। यो त बिरालोका गालामा घन्टी बाँध्ने मुसाहरूका झैँ सल्लाह भयो। लौ मलाई सोध, म भन्छु। पहिले म यही भन्छु, केटीको जात पुरन तिम्रै जात हो। उनी राइनी हो। उनको नाम हो सुजाता। तिमीले कसरी चाल पायौ? अरे मेरो नाम मदन हो, मदन। फेरि जोडले हाँसेर ऊ बोल्यो, उसको साथी मेरी बहिनीको साथी हो। बहिनीले सब मलाई अस्ति नै भनी। मान्यौ बाबा मान्यौ, तिम्रो नाम नारद पनि हो। अँ, पहिले सत्ययुगमा म नारद नै थिएँ होला। अनि अरू कुरा भन। त्यस दिन रमिते बजारमा फुपू कहाँ गएकी रहेछ। फुपू बिमार थियो अरे। अनि उसको खास घर? खास घर बोम बस्तीमा छ, तर हामीले कहिल्यै देख्दैनौँ त। अरे नर्स ट्रेनिङ हो। नर्समाथि अस्पतालको कानुन कस्तो कडा छ, तिमीहरूले उहीँ गएपछि बुझ्छौ। खुन सुक्छ भाइ खुन। अरे यार, हप्तामा एकपल्ट छुट्टी हुन्छ, त्यही पनि डायरी बुकमा सही गरेपछि मात्र। त्यस्तो नगरी त हुँदैन। अर्काको छोरी चेलीको जिम्मेवारी कम सानो कुरा हो र पनि त भेट्नुपर्ने कोही कोही बेला। पुरनले उत्सुकता जताउँदै सोध्यो। यसपल्ट मुसुक्क हाँसेर मात्र मदनले भावुक भएर स्पष्टीकरण दियो, डियर फ्रेन्ड्स, कलेजको बाटो यही हो, बोम बस्तीको बाटो त्यही हो, तर भिन्नता यसमा छ तथा थियो। मदनले चारैतिर फूल र पातहरू देखाउँदै भन्यो, यी फूल पातहरूमाथि तिमीहरूको ध्यान कहिल्यै गएन। कृष्ण र पुरनले स्वीकार गरे, कहिले गएन, हामी कलेज जान्छौँ आउँछौँ बस। त्यसैमा त कुराको महत्व छ। भोलि बोटानीका प्रोफेसरले भनोस् कि बोम बस्ती जाने बाटोमा पहेँलो रङ्गको फूल पाइन्छ, त्यो ल्याउनु, त्यसैमाथि क्लास गर्छु। त्यो फूल बडो महत्वको हो। अब त्यो फूल कलेजकाहरूले यहाँ राख्छन्, ठिक कुरा त्यही हो। सुजातालाई यो बाटो हिँडेकी तिमीले देखेका थियौ होला। आज त्यही सुजाता भन्ने सेतो फूललाई पुरन भन्ने प्रोफेसरले दिलले मागे मुताबिक सुजाता फूलको खोजी हुँदैछ। यति भनेर मदन खित्का छोडी छोडी हाँस्न लाग्यो। तिनीहरू शहीद स्मारकमा आइपुगे। नोभेल्टी सिनेमा भर्खरै छुटेको थियो। बाटोमा मानिसको भिड थियो। मदन लाग्यो 9 माइलतिर, कृष्ण लाग्यो बागधारातिर, 11 माइलतिर आफ्नो वासस्थान। धन्न टिकट रिजर्भ थियो। हाउसफुल भएर आज बेसिकको छुट्टी रहेछ र त छिट्टै टिकट बन्द भयो। हुन त कञ्चनमा पनि सो त राम्रै छ। कृष्ण, उतै त ऊ आइन? सम्भव, म भित्र पसेर हेर्छु। पुरन 5 मिनट बाद हल चहारेर बाहिर निस्कियो। छैन छैन। जाउँ कृष्ण, पुरनले प्रस्ताव राख्यो। उता पनि टिकट बन्द भयो होला। होला, यी टिकट बेचिदिउँला, फेरि उता टिकट नपाउला। त्यसो भयो भने त आजको होलिडे सित्तैमा गयो। अन्त के गरौँ? बरु भरै 4 बजेतिर सिनेमा बाद अस्पतालतिर यसो घुम्न जाउँ। घुम्दैमा त कसैले केही नगर्ला। ल त, तिम्रो प्रस्तावको समर्थन भयो। फर्स्ट बेल लाग्यो। सहसा पुरनले कृष्णलाई कुइनाले घचेट्यो। ए, ऊ हेर त। सुजाता आउँदै थिए। साथमा मदनकी बहिनी प्रभा पनि थिए। कृष्ण बोल्यो, उनीहरू दुईजना, हामी दुईजना, मान्छे भए 4, टिकट छ 2वटा। नमस्कार पुरन दाजु, प्रभा बोली।
सुजाताले मुसुक्क हाँसेर शिर नत गरी परिचयको आदान प्रदान गरी प्रभाले, यिनी सुजाता राई नर्स ट्रेनिङ गर्दै हुनुहुन्छ। सुजाताले क्रमैसित कृष्ण र पुरनलाई नमस्कार गरी, अनि यिनी हुन् पुरन औ कृष्ण, दुवै डिग्री कलेजका थर्ड इयरमा हुनुहुन्छ, मेरा दाजु मदनका साथीहरू। दुवैले गरे नमस्कार। कृष्ण बोल्यो, तपाईहरूको टिकट छ के? हिजै बुक गर्यौं, आज हाम्रो होलिडे हो। फर्साइली प्रभावले भनी, तब यसो गरौं, आफ्नो टिकट पुरनलाई दिई औ कृष्णको टिकट सुजातालाई र फेरि सुस्तरी कृष्णलाई भनी, कोही बेला धर्म गर्नु मान्छेको कर्तव्य हो कि होइन? नाइ, म मान्दिन, मान्छेले देखे के भन्छ? सुजाताले घुर्की देखाई, म तिमीसँगै बस्छु। सेकेन्ड बेल लाग्यो। कृष्ण र मदनकी बहिनी प्रभा अर्कापट्टि लागे। सुजाता अलमल्ल परी। सङ्कोच मान्दै पुरन बोल्यो, जाउँ, बेल लाग्यो। पुरन अघि औ पछि लागि सुजाता। न्युज सुरु हुन लागेको थियो। सिट मिलाइदिनेलाई राखे दुवैलाई एकै लहरमा सँगै। दुवै अमुक छन्। मौनता उनीहरूको दिल बोलिरहेछ। त्यस धीमा अँधेरो हलभित्र पुरनले हेऱ्यो सुजाताको सुन्दर अनुहार, सलक्क बाटेकी पहाडको झर्ना झैँ केश राशि, मृगका झैँ नयन, उसको घ्राण शक्तिको प्रयोगले उसका सेतो सफा शरीर र साडीको सुवासना, जहाँ कृत्रिमताको लेस मात्र पनि छैन, न लाली, न पाउडर, न लिपस्टिक, न क्युटिक्स। यी आधुनिक नारीहरूका कृत्रिम क्षणिक आभूषणदेखि सुजाता धेरै धेरै टाढा छे। सुजाताको नेत्र चलचित्रतिर भए तापनि मन प्राण पुरनतिर थियो। सुजाता मौनता भङ्ग गर्यो विह्वल पुरनले। प्रभाले परिचय नगरे पनि मैले यो नाम जानेको थिएँ। पहिले मेरो नाम तपाईँले कसरी जान्नुभयो? जीपको टायरले मलाई त्यही दिनदेखि अन्तर्माही बनायो। मुसुक्क हाँसी सुजाता बोली, अनि कति बेला फिर्नुभयो फुपूकोबाट? प्लिज, पछिबाट कसैले आवाज गर्यो। भन्नुको अर्थ थियो हल्ला नगरिदिनु। दुवै मौन भए, तर मन प्राण भने आतुर थियो। दिललाई दिलसँग नाताको निम्ति, कुनै अपूर्व सङ्गमको निम्ति, विचारको आदान प्रदानको निम्ति, एउटा सुन्दर संसार सजाउनको निम्ति। पुरन एउटा सज्जन युवक। उसले सुजाताको हात आफ्नो हातमा लिन चाहेन, उसलाई बाहुपासमा बाँध्न चाहेन। जसको दिल दिलसित बाँधिन लागेको छ भने, जसको मौनतामा असीम प्रेमको सङ्गीत गुन्जयमान छ भने यी नाटकीय भावभङ्गीको आवश्यकता किन? सायद उसले यही सोच्यो हो। मध्यान्तर भयो, रोशनी छायो। सुजाता अत्ते यताउता हेरी लाजले रातो भई। मानिसले के भन्दै होलान्? चिनारहरूले देखे होलान्, औँली ठडाए होलान्। पुरनले त्यो बुझ्यो। ऊ हलबाट बाहिर निस्कियो। फर्स्ट बेलमा ऊ भित्र पस्यो। केही नबोली आफूले ल्याएको चक्लेट सुजातालाई दियो। सुजाताले त्यो थापी। निसङ्कोच मानौ पुरन उसको आफन्त हो, एकदमै परिचित। एउटा कुरा भनौँ? सुजाता बोली। एउटा मात्रै? आत्मीयता थियो पुरनको आग्रहमा। तपाईँले सुन्दर सुन्दर कविता लेख्नुहुन्छ रे नि? कसले भन्यो? प्रभाले। लेखी टोपल्छु। गीत पनि गाउनुहुन्छ रे? कलेजको प्रोग्रामतिर अलिअलि। बेल लाग्यो। हलभित्र अन्धकार छायो। दुवै मौन भए, एक अर्कालाई डिस्टर्ब गर्नु हुँदैन। अब ती दुई आफ्ना हृदयको बढ्दो ढुकढुकीको महसुस गर्न लागे। एक अर्कालाई हेर्थे, एक अर्काका नयन भाव पढ्थे मौनतामा। मौनताको भाषासित मस्तिष्कको सम्पर्क रहँदैन। त्यस भाषामा हृदयको ढुकढुकीसित सम्पर्क तथा समावेशनको भोको महत्वता रहेको हुन्छ। त्यससँग सम्बन्ध हुन्छ जसले अमरत्वलाई, चिरस्थायित्वलाई निर्देश गर्छ, हातेमालो गर्छ। सुजा? हजुर। फेरि दुवै चुप। सिनेमा हुँदैछ। मानिसले अरूको निम्ति आफ्नो स्वार्थलाई कज्याउन सक्नुपर्छ। हलभित्र सिनेमा हुँदा हल्ला गर्ने मानिस जङ्गलका निशाचर हुन्। हृदयको भाषा उकुस मुकुस हुन्छ, त्यो त्यहीँ रहन सक्दैन। ओढारमा जलाएको आगोको धुवाँ ओढारमै रहेको कहाँ छ? सुजाता? हजुर। फेरि दुवै चुप। सहसा सुजाता झस्की, नाडीको घडी हेरी बोली, फिल्म लामो रहेछ, 4:30 हुन आँट्यो। 5 बजेपछि मेरो ड्युटी छ, म जान्छु। डायरीमा पनि 5को अराइभल लेखेकी थिएँ। अब्सेन्टमा बस्नुहोस्, सुस्तरी बोल्यो पुरन। तपाईँले बालकृष्णको नाटक पढ्नु भएको छ? गम्भीर भएकी सुजाता सास पर्यन्त बोली, म धेरैजसो अङ्ग्रेजी कविताहरू पढ्छु। बाइरन र किट्सको साह्रै मनपर्छ। त्यसो भए समजीका नाटकहरू पनि पढ्नुहोस्। किन? एक जग्गा पाउनुहुन्छ। के? कर्तव्य छ कठोर, कर्तव्य छ रमाइलो। आफ्नो वाक्यको निम्ति म क्षमाप्रार्थी छु सुजा। त्यसो भए मलाई बिदा दिनुहुन्न? सुजाता उठी, पुरन पनि उठ्यो। दुवै हलबाट बाहिर निस्के। प्रभालाई सुजाताको ड्युटीको विषयमा थाहा थिएछ क्या। उनीहरू पनि अर्को ढोकाबाट बाहिर आए। सुजाता बोली, जाउँ छिटो प्रभा, लेट भइसक्यो। प्रभाले पुरनलाई हेरी, पुरनले सुजातालाई हेरिरहेको थियो। कृष्ण बोल्यो दिल्लगीको भावमा, हामीहरू बीच देवी सरस्वती पनि छन् कि भक्तहरूका? पुरन झस्क्यो, लाज मानेर सोध्यो, तपाईँहरू चिया पिउनुहुन्छ? सुजाता मुसुक्क हाँसी बोली, चिया होस्टेलमै खाइन्छ, सित्तै किन पैसाको बर्बाद? कृष्ण र प्रभा दोकानतिर लागे। पुरन बोल्यो, अब कहिले भेट्नुहुन्छ? मलाई डर लाग्छ।
म भूत हो र? होइन होइन, समाजसित। मेरा धेरै अभिभावकहरू छन्। उनीहरूले प्रेम गर्ने अधिकार तिमीलाई दिएका छैनन् र? कर्तव्यभन्दा प्रेम ठूलो हो र? प्रेम पनि त कर्तव्य हो, तर भावनावश गरिएको प्रेम कर्तव्य हुन सक्दैन, किनकि भावनाभन्दा कर्तव्य धेरै उच्च हो। म प्रेमको निम्ति जस्तै बलिदान दिन परे पनि सधैँ तत्पर रहनेछु, चाहे आँसु पिउन परोस् जीवनभर, चाहे विरहमा जल्न परोस् जीवनभर। पुरन? हो सुजा, हो। पुरन, मलाई तपाईँको कविता चाहिन्छ। म तिम्रै निम्ति लेखुला कविता। भावुक पुरन बोल्यो, सधैँ सधैँ लेखुला। कृष्ण र प्रभा आइपुगे। प्रभा बोली, ढिलो भयो, कुदौँ अब। कविता कहिले लेखेर दिनुहुन्छ? सुजाता बोली, तर डाकबाट नि। ठिकाना? सुजाता राई, बोम बस्ती। तपाईँको ठिकाना? पुरन राई, 11 माइल। सुजाता र प्रभा नमस्कार गरेर बिदा भए। नर्मदा होटल नकाटुन्जेल पुरन र कृष्णले तिनीहरूलाई हेरिरहे। एउटा बुढो कराउँदै थियो, ताजा बदाम, ताजा बदाम। दार्जिलिङबाट, सिलिगुडीबाट, गान्तोकबाट आउने मोटर गाडीहरू कुदेका कुदै थिए। छेउैको दोकानको ट्रान्जिस्टरबाट नेपाल रेडियोद्वारा प्रसारित एउटा नेपाली गीतको आवाज सुनिँदै थियो। फुले फुलको जीवन हाम्रो, वासना यसको प्रीत, भुल्दै भए पनि सम्झिदिनु है, बाँच्ने यही हो रीत। सम्बोधन हुँदैछ, ठुली नानी, औ ठुली नानी। जवाब आएन। काइला मगर खेतका गरै गरा भएर तलै तल झर्यो। ठुली नानी, औ ठुली नानी। काइला झन्डै लड्यो। गाई बाख्राहरू यताउता कुदे। यी काठाहरू पनि चढ्न नजानेका। फेरि ऊ ठुलो ढुङ्गाको डिलमा चढेर घोरले सोरले करायो, ठुली नानी, औ ठुली नानी। तब एकदमै तल्लो गराबाट छिन आवाज आयो, के भो दाजु? सुजाता नानी आइछे। कोरे? फेरि तलबाट प्रश्न भयो, सुजाता, सुजाता। पहाडबाट कन्दरातिर शब्द प्रतिध्वनित भयो, आए है आए। अनि शारदाले हलो जोत्दै गरेका भीमेलाई भनी, भाइ आज यति चारवटा गरा चाहिँ सकिदिनुहोस् है। त्यसपछि फुलमती बजेलाई खै गरिन्, यो पराल सबै माथि माथि थन्काइदिनुहोस्। अस्तिको पाला त कारबारी बाजेको गोरुहरू उम्केर भुसुक्कै पारिदिएको थियो। हिउँदोमा कम्ती साह्रो पार्यो मलाई। भीमे बोल्यो, सुजाता नानी यसरी बीचमा त आउँदिन पो थिए। त्यही त, शारदाले भनी, केही कटगाह्रो पर्यो कि? त्यसै आउने केटी होइन त्यो। ल है म गएँ। खेतको बीच बाटोबाट भएर शारदा धारामा पुगी र हात खुट्टा धोइवरी घरको आँगनमा आइपुगी। बाछा कराउँदै रहेछ। एक मुठी पराल हालिदिए। भित्र सुजाताले दुधमा बार्ली बनाएर बुढा पिता सुबेदार धनसिंहलाई खुवाउँदै थिए। किन आइस सुजु? भित्र प्रवेश गरेकी दिदी शारदाले सोधी। आज ड्युटी छैन तेरो? छ, सुजाताले भनी। अहिले मार्केटिङ ड्युटी थियो। सौदापात गरिसकेर बुबालाई त्यो बार्ली लिएर आएकी। 4 बजे पुग्नुपर्छ। बस त्यतिको लागि? अरू बाबुलाई पनि हेरौँ भनेर। काइला दाजुको हातमा घिउ, चिउरा र अन्डा पठाइदिएकी थिएँ। पाइस? पाएँ। 40 रुपियाँ नि, त्यो पनि पाएँ र होस्टेल चार्ज बुझाएँ। दिदी, अन्कनिँदै सुजाता बोली, अब के पुगेन? जे पुग्दैन मलाई भन्नु। तैँले भनिस् भने पो त्यो खाँचो म बुझ्छु, त्यो खाँचो म बुझ्छु र पुर्याइदिन्छु। भन्दै भनिनस् भने तेरो मनको कुरा कसरी बुझ्नु? सुजाताको आजको मनको कुरा शारदाले कसरी बुझ्ली कि ऊ आज पुरनको पत्रको खोजमा आएकी हो भनेर? कसरी सोध्न सक्छे त्यो बहिनीले दिदीलाई, जसलाई ऊ श्रद्धा गर्छे? दिदी, ट्रेनिङ गरिसकेपछि म नोकरीमा लाग्छु र तिमी चाहिँ कलेज भर्ती हुनुपर्छ है। फेरि तेरो उही केटाकेटीको कुरा, शारदाले भनी। उत्तम खेती, मध्यम बान, नीच चाकरी, भिख निदान। बुढा सुबेदार धनसिंह लौ यो कुखुराहरूले बिजै गरिसक्यो भन्दै लौरो टेकेर बाहिर निस्के। दिदी, मनसाय भन्न सकिन सुजाताले। भन्न के भयो? सुजाताले फेरि पनि चिठी आयो कि आएन सोध्ने आँट गर्न सकिन। दिदी, आमा नभए पनि तिमीले मलाई आमाबाट पाउनुपर्ने माया ममता सबै दियौ। मैले तिम्रो ऋण कसरी तिर्नु? फेरि तेरो उही केटाकेटी कुरा, शारदा बोली। बाबु डाँडाको घाम भइसक्नु भएको छ। अब तेरो सहारा मलाई, मेरो सहारा तँलाई। ढुङ्गालाई माटोको भर, माटोलाई ढुङ्गाको भर। कृतज्ञको आँसुले सुजाताको नयन रसियो। दिदीले अझसम्म कसैलाई प्रेम गरेकी छैन, जीवनसाथी निर्णय गरेकी छैन। उसको निम्ति जो हो सर्वस्व हो बहिनी सुजाता। एउटी बहिनी सुजाताकै निम्ति खेती गर्छे, परिश्रम गर्छे, अन्न थुपार्छे, बेच्छे। जीवनमा सुखको दिन देखेकी छैन। सिनेमा थिएटर घुमफिर गर्दैन सुजाताकै उज्जवल भविष्यको निम्ति। त्यही कृतज्ञताको प्रतिबिम्ब सुजाताको नयनको आँसु छचल्किएको हो। एहे, एउटा कुरा भुलेछु, शारदाले सम्बोधन गरी। काइला हन कता गयो? काइला आयो। हिजो आएको सुजाताको त्यो नानी लिफाफा भएको पत्र मेरो त्यो पढ्दै गरेको अंग्रेजी किताबभित्र छ, ल्याइदिनुहोस् न है। काइला चिठी दिएर भान्सा कोठातिर लाग्यो। सुजाताले चिठी नखोली बेगभित्र हाली। शारदाले जिस्काई, ज्वाइँ खोज्दैछस् कि क्या हो? निलो लिफाफा त। मुसुक्क हाँसी सुजाता।
झुट बोली, अस्पतालबाट जाति भएर जाने एउटी साथीले लेखेकी। दिदीको मन दुखाउन चाहेन उसले। दिदीलाई उछिनेर कसैसित जानु तथा प्रेम गर्नु अनधिकार चेष्टा सम्झी होली। दिदी म जान्छु। सुजाता उठी। यति छिट्टै? खाएर जा। काइलाले खाना टेबलमा राखेर गयो। आज खानु पटक्क मन छैन, अलिकति खा। काइलाले आएर भन्यो, सुजाता नानीलाई लानुको निम्ति के तयार गरिदिउँ? क्या त अन्डाहरू सब ठिक, क्या त गरिदिएको छु। पर्दैन, लान्न आज। चिया मात्र खाएर सुजाता उठी। पत्र प्राप्त गरेको हर्षमा उसलाई खाना पटक्क रुचेन। कति बेला होस्टेलमा पुगेर पत्र हेरौँ भन्ने मनमा अदम्य चाह थियो। एउटा कुखुरा रोस्ट गरिदिउँ, घर तरुल उसिनिदिउँ, छ अस्तिकै, त्यो नखानु। शारदा बोली, बासी भयो, दाग पसिसक्यो होला, नाक लाग्यो तरुलले। सुजाताले दिदीलाई ढोगी, बाबुलाई ढोगी। दिदी बोली, पाकेट खर्च छ के? अस्तिकै पैसा छ। सुजाता बोली, अँ दिदी, मेरो चिठीहरू आयो भने काइलाको हातमा झट्ट पठाइदेऊ ल, होस्टेलमै। अन्त उतैको ठिकानामा पत्र लेख्नु भने त हुन्छ। कति कन्फिडेन्सियल कुरा हुन्छ, उता त चेक गर्छ चिठी पहिले। हुन्छ त, म पत्र आउन साथ काइलाको हातमा पठाइदिउँला। ए एउटा कुरा, शारदा बोली, अब सब लुगाहरू धोबीलाई नै दिनु, खर्चको लागि सुर्ताउनु पर्दैन। तेरो ड्रेसमा आइरन गरिदिने मान्छे यहाँ छैन, म पटक्क भ्याउँदिनँ। हुन्छ ल, मुख आ गर। सुजाताले मुख खोली। शारदाले बहिनीको मुखभित्र एउटा धुप छुर्पी हालिदिए। सुजाता बोली, दिदी सानोमा मलाई मिठाई खुवाउँथ्यो, म सानो नै किन नभएको नि? मिठाई पाउँथे, आज छुर्पी खानु पर्दैछ। यो तेरो मिठाई खाने बेला होइन, ज्वाइँको घरमा पो जाने बेला हो। शारदा बोली, तैँले आफूलाई सानो नै सम्झिन्छस्? सधैँ सम्झन्छु, हात्ती जत्रो। दुवै दिदी बहिनी कलल हाँसे। दिदी भन्न भन्, तिम्रो मायाले मलाई अरूको सेवा गर्न सिकायो। अस्पतालमा मलाई खोज्छन्, इज्जत गर्छन्। मेट्रोनले धरी मलाई कुनै कम्प्लेन गर्दैनन्। डाक्टरहरूले माइनर अपरेसनमा मलाई नै खोज्छन्। सुजु, नबिराउनु, नडराउनु, अनि सेवाको फलमा सधैँ ईश्वरको हात हुन्छ। सुबेदार कराए, तिमी दुई भेटेपछि त आन्द्रै जोडिन्छ। सुजातालाई ढिलो भयो, जा भनिदे। सुजाता बाहिर निस्की। मूल बाटो आई एउटा मोटर आयो। ऊ चढी। बाटामा पत्र खोल्नु कि नखोल्नु मनासिब। उसका अति हर्षका, विह्वलताका, प्रफुल्लताका भावहरू मोटरभित्रकाहरूले चाल पाए भने के भन्लान्? ती सब दिदी बाबुले थाहा पाए भने उनलाई के भन्लान्? अनि त्यो मनमा नै गुनगुनाई, देवी जस्ती दिदीको आँखामा धुलो झोक्नु हुँदैन, हुँदैन, पटक्कै हुँदैन। मोटर म्युनिसिपल अफिसदेखि तलतिर लाग्दा सुजाताले बाहिर हेरी। कलेजकाहरू ताँत लागेर घर फर्किरहेका थिए। त्यसै हुलमा मदन थियो, तर पुरन र कृष्ण थिएनन्। सम्भवतः उनीहरू अघि नै गइसकेका हुनुपर्छ। दर्शक तथा श्रोतावृन्दहरू, यो रहेको थियो प्रकाश कोविदज्यूद्वारा लेखिएको उपन्यास अर्को जन्मको पहिलो श्रृङ्खला। भोलि यसको दोस्रो श्रृङ्खला लिएर आउने नै छु। अब भने लागौँ गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, 25 चोकमा 2 घर छन्, 4 सिकारी दाउ हेर्छन्, अरू जाल बुन्छन्, के हो? र यसको सही उत्तर रहेको छ बागचाल। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, 15 दिन बढे पनि 15 दिन घट्छ, आउँदाखेरि झलमल्ल जाँदाखेरि निष्पट्ट, के हो? प्रश्न एकपटक फेरि, 15 दिन बढे पनि 15 दिन घट्छ, आउँदाखेरि झलमल्ल जाँदाखेरि निष्पट्ट, के हो? यस प्रश्नको जवाफ तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौँ हिजोको कमेन्ट वाचनतर्फ। रामकुमार राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन दाजु, धेरै राम्रो कथा सुनाउनु भयो, धन्यवाद। कथाको आन्सर चाहिँ आएन है दाजु भन्नुहुन्छ, धन्यवाद। पेशल राईज्यू लेख्नुहुन्छ, बन्चरो। अनिल राईज्यू लेख्नुहुन्छ, नाइस स्टोरी दाई। त्यसैगरी विशाल राईज्यू लेख्नुहुन्छ, म चाहिँ रेगुलर सुन्ने लिसनर भएँ है हजुर भन्नुहुन्छ, धन्यवाद। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, असाध्यै मार्मिक कथा, मन रोयो भन्नुहुन्छ, धन्यवाद। विश्वास मगरज्यू लेख्नुहुन्छ, बेलैमा उपचार गरेको भए निदान हुन सक्थ्यो, तर उपचार हुन सकेन भन्नुभयो, कथा राम्रो छ सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी पुष्पराज जोशीज्यू लेख्नुहुन्छ, दादा हजुरलाई मेरो भावना बुझेर वाचन गर्नु भएकोमा thank you भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी परिधि खुङचाज्यू लेख्नुहुन्छ, साह्रै मन छुने अनि ज्ञानवर्धक कथा, म त कथा सुन्दै सुन्दै रुन पुगेछु, भन्ने र लेख्ने शब्द नै भएन भन्नुहुन्छ, धन्यवाद। बलराम बीके बलरामज्यू लेख्नुहुन्छ, यो कथाले मन छोयो जमिन सर, thank you भन्नुहुन्छ, धन्यवाद। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, शुभ सन्ध्या, आजको कथाले मनलाई छोयो, भाइलाई बधाई एवं शुभकामना भन्नुहुन्छ, धन्यवाद। राजकुमार भट्टराईज्यू लेख्नुहुन्छ, कथा मन छुनेछ, काल्पनिक भए पनि यथार्थमा आधारित जस्तो लाग्यो, गाउँ खाने कथाको उत्तर धर्की हो कि भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी वासुदेव भण्डारीज्यू लेख्नुहुन्छ, सर नमस्कार, कागज होला भनेर कमेन्ट गर्नुहुन्छ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।